युवाले चाहेको जस्तो चुनाव अब फागुन 21 मा गराउँदै छैनन्। देशैभरिका जेन-जी साथीहरू हो, के तपाईँ फागुन 21 मा हुने चुनावमा भोट हाल्नुहुन्छ? किनकि तपाईँले मागे जस्तो चुनाव त भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने।
तर
के तपाईँ यो चुनाव हुन दिनुहुन्छ? तपाईँ हुन दिनुहोस्, म तपाईँलाई नमस्कार गर्छु। तपाईँ भोट हाल्नुहोस्, म नमस्कार गर्छु। तर एउटा कुरो भनिरहन्छु, तपाईँको रगतलाई पानी बनाइयो, तपाईँलाई षड्यन्त्रपूर्वक भ्रष्टाचार नियन्त्रण गर्न पनि जुन माग राख्नु भएको थियो त्यो माग तपाईँको पुरा नहुने भयो। त्यसैले म जे बोल्छु त्यो सधैँ सत्य बोल्छु। गलामा तुलसीको माला, यहाँ रुद्राक्ष लगाएर। क्रान्तिबाट, युगान्तकारी परिवर्तन र विद्रोहबाट संसद मात्रै विघटन हुँदैन, राष्ट्रपति पनि हटाइदिनु पर्थ्यो। अहिले युवा पुस्ताको मागलाई चाहिँ यिनै पूर्व प्रधान न्यायाधीश, यिनै वकिलहरूले यसरी षड्यन्त्र गरेर त्यो युवाहरूको रगतको आहालबाट पौडिएर प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा गएर चढ्नुभयो। तर ती युवाहरूको रगतको चाहना के थियो? अब हुने चुनाव नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न हामीले पाउनुपर्छ भन्ने थियो। यो चाहिँ हो, यो चाहिँ संविधान बमोजिम मिल्दैन भनेर यिनै ओमप्रकाश अर्यालहरू र यिनै सुशीला कार्कीज्यूहरूले भन्नुभयो।
मुख्य माग नै त्यही थियो। दर्शकवृन्द, अधिवक्ता स्वागत नेपालजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धेरै धन्यवाद।
अब अहिले यो जेन-जीको आन्दोलनपछि नेपालले प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई पाइसकेको छ र मन्त्री परिषद पनि गठन भइसकेको अवस्थामा तीनजना मन्त्रीहरू हुनुहुन्छ, कुलमान घिसिङ, रामेश्वर खनाल र ओमप्रकाश अर्यालजी। उहाँहरूमाथि चाहिँ जनताले निकै आशा अपेक्षा पनि यतिखेर गरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा एउटा एक किसिमको बहस चलेको छ कि अब साँच्चीकै देश परिवर्तन हुन्छ, त्यो आशा गरौँ भनिरहँदाखेरि चाहिँ यो सरकार जसरी गठन भयो त्यो संवैधानिक कि असंवैधानिक भनेर यतिखेर जुन बहस पनि छेडिएको छ। यसै बिचमा गृहमन्त्रीको रूपमा आउनुभएका काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार पनि हुनुहुन्छ ओमप्रकाश अर्यालजीको एउटा ट्विट चाहिँ यतिखेर भाइरल भइरहेको छ र सामाजिक सञ्जालमा त्यो विषयमा चाहिँ चर्चा भइरहेको छ। उहाँले प्रधानमन्त्री राष्ट्रपतिले यो संसद विघटन गर्ने कुरालाई चाहिँ राज्यद्रोहसँग सम्बन्धित रहेर जुन स्ट्याटस लेख्नु भएको छ त्यसको यति बेला उहाँ गृहमन्त्री भएसँगै यो सरकारमा सामेल भएसँगै चाहिँ विगतमा चाहिँ यसरी कुरा उठाउने र अहिले चाहिँ त्यो सही भयो त भनेर प्रश्न उठिरहँदाखेरि चाहिँ सुरुमा तपाईँले बताइदिनुहोस्, यो संवैधानिक भयो अथवा असंवैधानिक भयो, कसरी हेर्नु भएको छ यहाँले, यो खास कुरो के हो?
सबैभन्दा पहिलो कुरा, म कुनै पनि उहाँहरू जस्तो अहिले प्रधानमन्त्री नै हुनुभएको पूर्व प्रधान न्यायाधीश जस्तो पार्टीसँग आबद्ध भएको वकिलहरूको सङ्गठनमा नभएको मान्छे हो। त्यसैले म जे बोल्छु त्यो सधैँ सत्य बोल्छु। गलामा तुलसीको माला, यहाँ रुद्राक्ष लगाएर। यसले कसलाई फाइदा पुग्छ कसलाई घाटा पुग्छ म यो नसोची बोल्छु, तर सत्य बोल्छु। त्यो के हो भने कुनै पनि युगान्तकारी परिवर्तन र विद्रोहबाट जे काम गरिन्छ त्यो कामले हुने संसद विघटन कहिल्यै पनि संसारभरिको विश्वविद्यालयमा पढाइ हुने ग्रन्डम थ्योरी अनुसार अवैधानिक अवैध हुँदैन। किनभने पहिलाको त्यो संशोधन संविधानमा नगरिकन, व्यवस्थै नभइकन गरेको संसद विघटन संविधानबाट परीक्षण गर्न मिल्छ, तर क्रान्तिबाट, युगान्तकारी परिवर्तन र विद्रोहबाट संसद मात्रै विघटन हुँदैन, राष्ट्रपति पनि हटाइदिनु पर्थ्यो। यसैले यस्तो विद्रोहबाट भएको परिवर्तनबाट संसद अन्त्य भएको कुरालाई संविधानबाट वैध छ कि अवैध छ भनेर परीक्षण गर्न मिल्दैन। यो भनेको कानुनको विश्वविद्यालयहरूमा पढाइ हुने ग्रन्डम थ्योरी हो। यो ग्रन्डम थ्योरी अनुसार अहिले युवा पुस्ताको मागलाई चाहिँ यिनै पूर्व प्रधान न्यायाधीश, यिनै वकिलहरूले यसरी षड्यन्त्र गरेर त्यो युवाहरूको रगतको आहालबाट पौडिएर प्रधानमन्त्री र मन्त्रीको कुर्सीमा गएर चढ्नुभयो। तर ती युवाहरूको रगतको चाहना के थियो? अब हुने चुनाव नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि भोट हाल्न हामीले पाउनुपर्छ भन्ने थियो। यो चाहिँ हो, यो चाहिँ संविधान बमोजिम मिल्दैन भनेर यिनै ओमप्रकाश अर्यालहरू र यिनै सुशीला कार्कीज्यूहरूले भन्नुभयो।
मुख्य माग नै त्यही थियो। त्यो त राष्ट्रपतिले भन्नुभयो नि, बडो जुक्तिका साथ मैले यो संविधान बचाएँ, संसदीय व्यवस्था बचाएँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाएँ भनेर।
अब हो, जुक्ति यहाँ यो लगाउनु भयो ओमप्रकाश अर्यालज्यूले, भीमार्जुन आचार्यज्यूले, सुशीला कार्कीज्यूले यो जुक्ति पुर्याइदिनु भयो र के भन्नुभयो भने आफैले पहिला संसद विघटन गर्ने कुरा असंवैधानिक हो भनेर सही गर्ने मान्छे आफै हो सुशीला कार्कीज्यू, हैन? अहिले आफै त्यो गर्ने, संविधान यिनले नराम्रो काम गर्नलाई चाहिँ मान्न नपर्ने, तर युवाले खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्न चाहिँ संविधान बिग्रिन्छ भनेर भन्ने यी पूर्व न्यायाधीश र वकिलहरूले जुन षड्यन्त्र गरेर विदेशी योजना बमोजिम युवाले चाहेको जस्तो चुनाव अब फागुन 21मा गराउँदै छैनन्। फागुन 21मा सम्पूर्ण जेन-जी साथीहरू हो, के तपाईँले नैतिकताका आधारमा भोट हाल्न मिल्छ? किनकि तपाईँले रगत बगाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ कि पर्दैन भनेर आज मात्रै राष्ट्रिय सभाको अध्यक्ष दाहालले सुशीला कार्कीज्यूलाई भेट्नुभयो र अर्को षड्यन्त्र गर्न सहमत भइसक्नुभयो। त्यो षड्यन्त्र के हो भने आउने चुनाव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका लागि नगराउने, त्यस्तो चुनाव गराउनु पर्छ पनि नभन्ने, त्यो भन्नुपर्छ कि पर्दैन कसले भन्ने भन्दा फागुन 21मा हुने चुनावमा जो जो जितेर आउँछन् तिनले भने भने हुने, यी जेनजीले भनेर नहुने भनेर सहमत हुनुभयो। को को? भीमार्जुन आचार्यज्यू, ओमप्रकाश अर्यालज्यू र सुशीला कार्कीज्यू। अब उहाँहरूले युवाको रगतलाई पानी बनाइदिनु भयो। म विनम्रतापूर्वक निवेदन गर्छु, देशैभरिका जेन-जी साथीहरू हो, के तपाईँ फागुन 21मा हुने चुनावमा भोट हाल्नुहुन्छ? किनकि तपाईँले मागे जस्तो चुनाव त भएन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने।
तर
के तपाईँ यो चुनाव हुन दिनुहुन्छ? तपाईँ हुन दिनुहोस्, म तपाईँलाई नमस्कार गर्छु। तपाईँ भोट हाल्नुहोस्, म नमस्कार गर्छु। तर एउटा कुरो भनिरहन्छु, तपाईँको रगतलाई पानी बनाइयो, तपाईँलाई षड्यन्त्रपूर्वक भ्रष्टाचार नियन्त्रण गर्न पनि जुन माग राख्नु भएको थियो त्यो माग तपाईँको पुरा नहुने भयो।